Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center, MTV Sambad.
नमस्कार, महाकुलुङ टेलिभिजनको यो हो कार्यक्रम एमटिभी संवाद र एमटिभी संवादमा विशिष्ट व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ महाकुलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत केडि रेम्निसिङ कुलुङ हुनुहुन्छ। उहाँ भर्खरै मात्र यसपटक आठौँ तह जुन अधिकृत स्तर आठौँ तह वृद्धि हुनुभएको छ र यो विषयमा पनि हामी केही चर्चा गर्नेछौँ, उहाँलाई बधाई दिनेछौँ र विशेष गरेर महाकुलुङ गाउँपालिका खास गरी उहाँको अहिले नेतृत्वमा अगाडि बढिरहेको छ। महाकुलुङ गाउँपालिकामा के कस्तो कामहरू भइरहेको छ यो विषयमा पनि जोड्नेछौँ र उहाँका केही विषयमा अनुभवहरूलाई पनि चर्चा गर्नेछौँ आजको बसाइमा। म सर्वप्रथम आजको मेरो गेस्ट हाम्रो अधिकृत ज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ?
हुन्छ, नमस्कार सेवा सरलाई। हजुर, आराम छु।
अब फर्स्ट अफ अल चाहिँ यहाँको जुन तह वृद्धि भएको छ आठौँ तह, यो मानेमा यसपटक जुन तह वृद्धि भएको छ एकदम हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यो अब त वृद्धि नियमित तरिकाले भएको। म चाहिँ महाकुलुङ गाउँपालिकामा हुँदा हुँदै नै, कार्यरत हुँदा हुँदै नै यसपालि आठौँ तह कायम भएको छ, तह वृद्धि भएको छ।
ओहो, पक्कै पनि।
धन्यवाद।
अब एक किसिमले तपाईँले लामो अनुभव सँगालिसक्नु भएको छ, महाकुलुङ गाउँपालिकामा अहिले हुनुहुन्छ, त्योभन्दा अगाडि थुलुङ दुधकोशी गाउँपालिकामा पनि यहाँले जुन प्रशासकीय अधिकृतको रूपमा कार्यभार सम्हालिसक्नु भएको छ। यहाँको अनुभव लामो छ, त्यो अनुभवका कुराहरू पनि आज हामी सेयर गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ अलिकति मलाई के चर्चा गर्न मन लाग्यो भने अब कतिपयको लागि त यो सानो एकदमै झिनो मसिनो कुरा हुनसक्छ, तर हाम्रो कुलुङ जातिहरूको लागि चाहिँ यो एकदमै एउटा ठुलो एचिभमेन्ट होइन, एउटा उपलब्धि जस्तो पनि हामीलाई लाग्छ। खास गरी हाम्रो कुलुङ जातिहरू 2 लाख भन्दा बेसी जनसङ्ख्या भए तापनि लोकसेवा क्षेत्रमा अलिकति कमै छ। पछिल्लो समय यहाँहरूको पालादेखि मात्रै लगभग लगभग लोकसेवामा अगाडि चाहिँ जाने, लोकसेवामा पनि अगाडि बढ्न सकिन्छ भन्ने किसिमको उदाहरणै पनि तपाईँ हुनुहुन्छ। र पहिलो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो कुलुङ जातिको पहिलो अधिकृत पनि हुनुहुन्छ, म गलत छुइनँ भने। थुप्रै अहिले त पछिल्लो समयमा साथीहरू आइराख्नु भएको छ। यो लोकसेवाको कुरा गर्नुपर्दाखेरि धेरै त्रसित छन्, एकदमै डर छ होइन, यो कुनामा बस्ने होइन कुलुङहरूले पनि सक्छन् र भन्ने एउटा प्रश्नवाचक चिन्ह मन मनमा मस्तिष्क मस्तिष्कमा चाहिँ अहिले पनि कतिपयले लिएर हिँडिरहेका हुन्छन्। के छन् कुलुङहरूले पनि सक्ने रहेछ नि होइन, तपाईँको अनुभव अलिकति
अब यस्तो छ हजुर सर, यो कुलुङहरू मध्ये नै त होइन, साथीहरू धेरै हुनुहुन्छ। अब अरू जिल्लाहरूबाट अन्य जिल्लामा हुनुहुन्छ।
अरू अन्य जिल्लामा चाहिँ
अब सोलुखुम्बुको हकमा चाहिँ महाकुलुङमा कम्ती नै हुनुहुन्छ भनौँ न अधिकृत स्तरमा।
ओहो ओहो
र मैले आफूले पनि जसरी भए पनि हाम्रो समुदायको मान्छेहरू अहिले नायब सुब्बा अथवा खरिदार चौथो पाँचौँ साथीहरू धेरै हुनुहुन्छ, तर अधिकृत स्तरमा पनि हुनुपर्छ भन्ने मैले पनि भन्छु र त्यही प्रयास गरिएको हो।
हो
हाम्रो यस्तो छ, अब लोकसेवा भनेको चाहिँ एक मात्रै नेपालको सबभन्दा विश्वसनीय भनेर मानिन्छ, जहाँ चाहिँ आफ्नो क्षमता देखाएर जागिर खान सकिने ठाउँ हो।
ओहो ओहो
यसमा चाहिँ कुलुङ समुदाय अहिले त धेरैजना हुनुहुन्छ। वास्तवमा सोलुखुम्बु जिल्ला त कुलुङ क्षेत्रले नै अब नेतृत्व गरेको छ।
अहिले पछिल्लो समयमा चाहिँ
तर मैले पहिलोपल्ट नाम निकालेको 2071 सालमा, त्यतिखेरको समयमा चाहिँ म आफै पनि यो लोकसेवा पास त गर्ने, खरिदार हुने, तर के गर्ने काम चाहिँ अथवा कस्तो पोस्ट हो, कति तलब हुन्छ होइन, यसको जिम्मेवारी के हुन्छ भन्ने आफूलाई मलाई पनि थाहा थिएन कि त्यो अवस्था थियो।
ए खरिदार भएपछि के काम कर्तव्य के थाहा थिएन?
कुन पदमा जाने, कहाँनिर चाहिँ काम गर्ने भन्ने मलाई थाहा थिएन क्या, त्यस्तो अवस्था थियो म आफैलाई नै र अरू साथीहरूलाई पनि त्यस्तै नै।
ओहो ओहो
त्यतिखेर निजामती सेवाको अब राजपत्र अनङ्कित तहहरू सुब्बा खरिदारमा लगभग 3 जना जति हुनुहुन्थ्यो कुलुङहरू।
ओहो
उहाँहरू पनि आफ्नै ढङ्गले सम्भवतः मै जस्तो होला नि होइन, त्यसै गरी छिर्नु भएको थियो। म आफै छिर्दा पनि त्यस्तो धेरै गाइडेन्स मैले पाइनँ, खोज्न सकिनँ र के गर्ने कुन पथ हो भन्ने थाहा नभइकन तर छिर्नुपर्छ भन्ने मात्रै अवस्था थियो त्यतिखेर।
ए अह अह।
त्यसपछि मैले जब नाम निकालेँ त्यसपछि साथीहरू धेरै चाहिँ मोटिभेट हुनुभयो क्या, उहाँहरूले चाहिँ होइन सक्ने रहेछौँ हामीले पनि, हामी सँगै यसो पढाएको पढेको होइन हिँडेको बोलेको मान्छे उहाँ फलानु, उहाँले नै निकाल्नु भएपछि हामी पनि सक्छौँ होला, प्रयास गरौँ भन्ने धेरै साथीहरू सुने देखेँ, एकदम खुसी लाग्यो।
अह। अह।
त्यसपछि यता चाहिँ हामी कुनै पनि वर्ष कुनै पनि विज्ञापनमा खाली जान पाएका छैनौँ कि कुलुङ समुदाय।
अह अह अह।
यस तर 10 वर्ष अगाडि चाहिँ धेरै नै गाह्रो थियो, कसैले हामीलाई भन्दैन थियो कि लोकसेवा पढ्नुपर्छ, लोकसेवा पढे यस्तो हुन्छ, सूचना नै थिएन।
जस्तो त्यो हो हो। त्यो सूचना नै आइपुग्दैन थियो।
हो हजुर हजुर।
अह। तपाईँलाई चाहिँ कसले प्रेरित गर्नुभयो त्यो जस्तो लोकसेवामा इक्जाम दिनुपर्छ र खरिदार हुनुपर्छ, अर्थात् एज अब अहिले अधिकृत स्तरसम्म पुग्नु हुँदाखेरि यो ठाउँसम्म पुग्छु भन्ने त तपाईँलाई बिल्कुलै थिएन होला। लोकसेवामै जानुपर्छ, प्रेरक चाहिँ को हुनुहुन्थ्यो तपाईँको त्यतिखेर?
मेरो त आफ्नो प्रेरणा दिने भन्ने मान्छे कोही छैन, सेल्फ मोटिभेटेड हो म चाहिँ।
ए अँ।
दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूले दिनुपर्छ भन्नुहुन्थ्यो कि, तर दिएर के गर्ने भन्ने राम्रोसँग विश्लेषण गर्न अथवा त्यो बेटर लाइफ स्टाइल चाहिँ हुन्छ निजामतीमा छिरेपछि अथवा सम्मान पाइन्छ भन्ने कुरा त देखिएको थिएन नि।
अँ।
त्यसो हुनाले मैले चाहिँ सेल्फ मोटिभेटेड एउटा चाहिँ।
अँ।
अर्को मुख्य मैले जागिर खाने कारण चाहिँ तलबको लागि खाएको मैले यसरी चाहिँ प्रशासनमा जानुपर्छ, प्रशासकीय अधिकृत हुनुपर्छ, पहुँचमा पुग्नुपर्छ अथवा समुदायलाई पनि केही दिनुपर्छ भन्ने त छँदै थियो।
अह अह।
तर मुख्य चाहिँ मैले जब गर्नलाई तलबको लागि खाएको भन्नु त्यो समयमा चाहिँ।
जब अह। अह अह।
अहिले पो साथीहरू धेरै मोटिभेटेड हुन्छन्, अरू हेरेर यो पद यो भनेर आउँछन्, तर म चाहिँ त्यस्तो छैन।
तपाईँको एसएलसीको कुरा गर्नुपर्दाखेरि 2061 सालको एसएलसी थियो होइन?
हजुर 61 साल
त्यसपछि लगत्तै तपाईँ काठमाडौँ राजधानी पढाइको सिलसिलामा छिर्नुभयो, लगभग 9-10 वर्ष बिताउनु भयो, एक दशक।
काठमाडौँ आएँ। हजुर।
त्यो राजधानीको बसाइले भोगाइले पनि सायद सम्भवतः तपाईँलाई त्यो ठाउँसम्म पुर्यायो होला भनौँ न, होइन?
त्यतिखेरको राजधानीको बसाइले त्यहाँ पुर्याउँदैन वास्तवमा कसैलाई पनि।
अह।
यदि गाउँ बस्दाखेरि चाहिँ भए बुझिन्छ, किनकि त्यो राजधानीमा बस्ने हामीलाई, त्यतिखेर बस्ने हामीलाई चाहिँ यो सरकारी नोकरी चाहिँ ठुलो जस्तो कसैलाई लाग्दैन।
ए अँ।
र अर्को चाहिँ त्यतिखेरको तलब मान एकदमै न्यून, त्यतिको तलब मान चाहिँ काठमाडौँमा बस्ने प्राइभेट जब गर्नेको राम्रो बेटर हुने।
ए अँ अँ।
त्यसो हुनाले काठमाडौँले धेरै कुरा सिकायो, तर त्यो एउटै कुरा सिकाएन मलाई चाहिँ। तर त्यो सिक्नेसम्मको चाहिँ बनायो, त्यो सिक्नेसम्मको बुझ्ने मान्छे बनायो, बुझ्ने मान्छे बनायो।
अह। अलिअलि सूचनाको पहुँचमा होइन, अलिअलि सूचनाको पहुँचमा पुर्याउने, लोकसेवा दिँदाखेरि चाहिँ सामान्य एक किसिमको चाहिँ अब लाइफस्टाइल चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने किसिमको नलेजहरू चाहिँ दियो भनौँ न।
हजुर हजुर। काठमाडौँले जीवन सिकाउँछ, जीवन सिकायो होइन।
अँ।
त्यस पछाडि जीवनको बाटो खोज्न चाहिँ म गाउँ गएरै सिकेको, कसरी जाने भनेर चाहिँ।
ए अँ अँ। भनिसके पछाडि तपाईँ त्यो जमानाको एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। अहिले त तपाईँले भने जस्तै लगभग सोलुखुम्बु जिल्लाको सबै स्थानीय तहहरू हेर्ने हो भने म्याक्सिमम् महाकुलुङ गाउँपालिकाबाट म्याक्सिमम् रूपमा अहिले आइरहेको छ लोकसेवामा, होइन?
महाकुलुङले नै लिड गरेको छ धेरै नै, 70-80%।
लगभग कतिजनाको हाराहारीमा आउँछ अहिले टेन्टेटिभ लगभग?
महाकुलुङ गाउँपालिकाभित्रको त अब निजामतीमा मात्र क्या, शिक्षकको त के कुरा गर्ने, वर्षै पछि चाहिँ महाकुलुङ नम्बर एकमा आउँछ नि।
अँ अँ। शिक्षक सेवामा त धेरै नै आउँछन्। अँ अँ।
यसपालिकै प्राविको पोस्टिङमा भनेको सबभन्दा धेरै महाकुलुङको 8 जना हो, त्यसपछि दोस्रो हुने स्थानीय त दोस्रो धेरै हुने 5 जना हो, त्यस्तो छ नि त अवस्था, कुनै जिरो छ।
हो।
शिक्षक सेवाको त गनी साध्यै अब छैन, सयौँ छन्।
ओहो।
निजामतीमा मात्रै अब प्रशासनमा भनौँ न त मात्रै पनि 50 भन्दा माथि साथीहरू छौँ। टोल टोलमा घर घरमै छौँ नि त अहिले त होइन, 50 भन्दा माथि छ हाराहारीमा छ।
ओहो ओहो। भनेपछि अहिले पछिल्लो समय चाहिँ एकदमै कुलुङहरूले पनि साँच्चीकै गऱ्यौँ भने चाहिँ सकिने रहेछ है भन्ने एउटा उदाहरण, ज्वलन्त उदाहरण आइरहेको छ।
हजुर हजुर, यो त सक्ने कुरा हो नि सबैले। अनि यदि अब मबाट कोही मोटिभेट हुनुभयो भने त्यो चाहिँ धन्यवाद, तर खासै मलाई चाहिँ कसैबाट कोही चाहिँ अब मोटिभेट हुनुपर्छ भन्ने जस्तो लाग्दैन होइन, आफै सेल्फ मोटिभेट हुनुपर्छ क्या त्यसको लागि चाहिँ
अह, पक्कै पनि। अह, चाह्यो भने जे पनि सम्भव छ।
आफूले आफूले गर्नुपर्छ।
जस्तो अब यहाँको अलिकति प्रशासकीय रूपमा प्रशासन जुन चाहिँ यहाँले सम्हालिसक्नु भए पछाडिको अनुभवहरू पनि धेरै नै छन्।
हजुर
थुलुङ दुधकोशी गाउँपालिकामा पनि लामो समय तपाईँले प्रशासन सम्हालिसक्नुभयो होइन, त्यहाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नुभयो।
हजुर
त्यहाँ र अहिले महाकुलुङ गाउँपालिकामा गर्दै गर्दाखेरि केही भिन्नता पाउनुहुन्छ?
भिन्नता छ नि व्यावहारिक रूपमा। अब कानुन उही हो होइन, काम गर्ने ढङ्ग आफ्नो आफ्नो हुन्छ।
अह। अह।
तर पनि महाकुलुङमा मैले चाहिँ प्रशासनको चाहिँ समग्र कर्मचारी प्रशासनको नेतृत्व गर्ने अवसर पाउँदाखेरि त्यहाँको सेवाग्राहीले आफ्नै भाषामा सेवा लिन सक्छन्।
अह।
अर्को कुरा उनीहरूले हाकिमलाई भेट्न आउँदाखेरि आफ्नै मान्छे चिनेकै मान्छे पाउँछन्, आफ्नो समस्या आफ्नो अवस्था प्रष्ट रूपमा भन्न सक्नुहुन्छ सेवाग्राहीले होइन। त्यसपछि मैले पनि आफ्नो गाउँको मान्छेलाई सेवा दिइराखेको छु।
अह।
वास्तविक अब स्थानीय सरकार स्थानीय सत्ता त्यहाँबाट अनुभव हुन्छ। कोही कोही कर्मचारी साथीहरू यस्तो पनि हुनुहुन्छ कि महाकुलुङ गाउँपालिकामा कुलुङ भाषामा आएर सेवाग्राही बोल्यो भने पनि बोल्न नदिने पनि हुन्छ, तर त्यो गर्न पाइँदैन होइन।
ए अह।
संविधानले त्यो गर्न दिएको छैन।
ओहो ओहो।
संविधानले नै आफ्नो मातृभाषामा सेवा लिने हक दिएको छ क्या।
अह।
सार्वजनिक निकायलाई चाहिँ आफ्नो नेपालीमा नै बोल्नुपर्छ, हामी तिम्रो भाषा बुझ्दैनौँ भन्न पाउँदैन। त्यो अवस्थामा महाकुलुङ गाउँपालिकामा चाहिँ त्यो व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकेको छ।
ए भनेपछि जस्तो फर the example 75-80 वर्षको कोही बुढी आमाहरू आयो होइन, त्यहाँ त महाकुलुङ गाउँपालिकामा त कतिपयले यो खस नेपाली भाषा शुद्ध रूपमा होइन बोल्न पनि नसक्ने अवस्थाको हुनुहुन्छ होइन।
आयो। हजुर,
इभन अहिले रिसेन्टली पनि उहाँहरूसँग तपाईँको कार्यकक्षमा आउनुभयो भने कुलुङ भाषामै तपाईँले मजाले बोलिदिनुहुन्छ, कुलुङ भाषामै सेवा दिनुहुन्छ।
कुलुङ भाषामा बोल्दाखेरि राम्रो हुन्छ भने कुलुङ भाषामा नै दिनुपर्छ होइन। के गर्दा सेवा प्रवाह चाहिँ अलिक बढी प्रभावकारी हुन्छ। नेपाली भाषामा बोलेर सम्झाउँदाखेरि बुझ्छन्, नेपाली भाषामा बोल्नु पर्यो, किनकि यो चाहिँ अब सरकारी कामकाजको भाषा भयो।
ओहो ओहो।
जुन चाहिँ आवश्यक हो त्यही अनुसार हामी दिने गर्छौँ। अहिले त म मात्र होइन, प्रत्येक शाखामा प्रत्येक फाटमा आफ्नो भाषा जानेको साथीहरू हुनुहुन्छ।
अह।
अकाउन्ट फाटमा भनौँ, योजना शाखा होइन, त्यसपछि कृषि शाखा, प्रत्येक शाखामा जसो भनौँ न, केही थोरै मात्रै त्यस्तो शाखाहरू छन् जहाँ चाहिँ कुलुङ भाषाबाट काम गर्न सकिन्न।
अह।
तथापि पनि आवश्यक पऱ्यो भने हामी छौँ, अब ट्रान्सलेट गरिदिने भनिदिने छौँ।
अह अह अह।
त्यही भएर महाकुलुङ गाउँपालिका चाहिँ वास्तविक आफ्नो स्वशासनमा छ,
अह। पक्कै पनि संविधानले जे हक प्रदान गरेको छ त्यो एक किसिमले लागू भइरहेको छ भनौँ न।
लागू भएको छ।
यहाँहरूको गाउँ कार्यपालिकाले अघिल्लो गाउँ कार्यपालिकाले पनि र पछिल्लो गाउँ कार्यपालिका जो चाहिँ अहिलेको तत्कालीन चाहिँ हाम्रो अहिलेको चाहिँ अध्यक्ष हाम्रो सूर्य कुलुङ हुनुहुन्छ, उहाँको नेतृत्वको जुन अहिलेको कार्यपालिकाले पनि सरकारी कामकाजीको भाषामा महाकुलुङ गाउँपालिकामा कुलुङ भाषालाई चाहिँ मान्यता दिनेछ भन्ने एक किसिमको माइनट पनि भएको हामीले देख्यौँ।
हजुर हजुर।
त्यसलाई व्यवहारिक रूपमा लागू चाहिँ भइसकेको अवस्था छैन क्यार होइन?
अब त्यो चाहिँ यस्तो भयो, त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ यो श्रीजङ्गा लिपि त्यो प्रयोग गर्ने भन्ने निर्णय थियो, त्यो अब अहिले पूर्ण रूपमा प्रयोगमा आइसकेको छ, लेटर हेडमा आइसकेको छ।
ए अँ अँ ओ ओहो ओहो। यहाँहरूको लेटर हेडमै आइसकेको छ।
हामीले फेरि हाम्रो बोर्ड लेख्दा पनि त्यही नै प्रयोग गरिसकेका छौँ।
ए अँ।
दोस्रो कुरो चाहिँ भाषाको कुरा भयो।
ओहो।
त्यो भाषालाई चाहिँ अहिले कार्यान्वयनमा छ। एउटा कुरा भनेको लिखितको कुरा भयो क्या।
ओहो ओहो।
यदि सेवाग्राहीले चाहनुहुन्छ र उहाँलाई आफ्नो भाषामा कुलुङ भाषामा लेख्दाखेरि सहज लाग्छ भने लेख्न सक्नुहुन्छ,
ए सामान्य निवेदन लेखेर पेस गर्न सक्यो।
गर्न सक्नुहुन्छ।
ए ओके।
हाम्रोमा चाहिँ होइन कुलुङ मात्र होइन, त्यहाँ शेर्पा जाति पनि हुनुहुन्छ नि त।
अँ अँ अँ। ओहो ओहो।
शेर्पाले पनि यदि आफ्नो भाषामा लेख्छु, मलाई नेपालीमा लेख्न म सक्दिनँ भन्नुभयो भने हामीले शेर्पालाई राख्छौँ नि त्यसको लागि त होइन। त्यो त हाम्रो त्यो सेवाग्राहीको समस्या होइन क्या, त्यो चाहिँ हाम्रो समस्या भयो सेवा प्रदायकको।
ओहो।
त्यही भएर शेर्पा र कुलुङ त्यहाँ चाहिँ अरू त नेपाली भाषा बोल्नुहुन्छ, उहाँहरूको चाहिँ लोकल भाषालाई चाहिँ म नेपाली भाषामा भन्दाखेरि चाहिँ आफ्नो भाषामा सेवा लिन चाहन्छु भनेर त्यही खालको गर्नुभयो भने हामी त्यो दिन सक्छौँ, सक्षम छौँ।
ओहो।
तथापि पनि लिखित रूपमा चाहिँ अहिलेसम्म म नेपाली भाषामा नै लेख्ने गरेको छु।
ओहो।
मौखिक चाहिँ फेरि हामी बोल्दा व्यवहारमा चाहिँ आफ्नै भाषामा प्रयोग गर्छौँ।
ओहो। अब अलिकति भौतिक संरचनाको विकासहरूको कुरा गर्न मन लाग्यो होइन।
हजुर
यहाँले प्रशासन फाँटमा त अब जसरी थुलुङ दुधकोसीमा सेवा दिनुभयो त्यसरी नै त्यहाँ पनि तपाईँले दिइराख्नु भएको छ महाकुलुङ गाउँपालिकामा।
हजुर।
अब यो हजुरको अब दायित्व र कर्तव्यभित्र त नपर्ला, तर पनि भौतिक संरचनाको विकासहरू चाहिँ हामीले बाहिरबाट हामी दोस्रो व्यक्तिले नाङ्गो आँखाले निहाल्ने हो भने तपाईँले जुन ठाउँमा चाहिँ थुलुङ दुधकोशी गाउँपालिकामा पहिला सेवा दिनुभयो त्यो ठाउँमा चाहिँ एकदमै धेरै त्यो अनगिन्ती जस्तो कि होइन देखिन्छ, तर महाकुलुङमा चाहिँ त्यति धेरै देखिन्न होइन। यसको चाहिँ के कारण हुनसक्छ? अब गाउँपालिका त एउटै हो होइन, सङ्घबाट बजेट जाने कुराहरू, प्रदेशबाट बजेट आउने कुराहरू र चाहिँ अब विशेष गरेर चाहिँ अब बजेटको कुराहरू पनि कसरी चाहिँ त्यो एउटा पालिकामा अलिक बढी अर्को पालिकामा अलिक कम किन यो हुन्छ होला? अलिकति यो पनि तपाईँलाई जानकारी छ।
अब यस्तो पहिला मैले काम गरेको गाउँपालिका र अहिलेकोमा अब तुलना गर्न त नमिल्ला, तथापि पनि आफ्नै गाउँपालिकाको मात्रै म चाहिँ अहिले जहाँ कार्यरत छु त्यहाँको मात्रै चाहिँ कुरा गर्न सक्छु होइन।
नमिल्ला।
त्यहाँ चाहिँ भौतिक निर्माणको भौतिक कुरा गर्दाखेरि चाहिँ अब मुख्य हाम्रो महाकुलुङ गाउँपालिकामा 1500 अस्पताल निर्माण भएर सञ्चालनमा छ, उद्घाटन औपचारिक उद्घाटन गर्न बाँकी छ।
हो हो।
5वटा वडा हो, पाँचैवटा वडामा स्वास्थ्य संस्थाहरू छन्, स्वास्थ्य चौकीहरू छन्।
ए ओहो ओहो।
10वटा त हाम्रो सामुदायिक स्वास्थ्य इकाइ नै छन्। त्यसो हुनाले स्वास्थ्य क्षेत्रमा इनफ भन पुग्दछ भनौँ न त्यत्तिको त्यो ठाउँको लागि। मैले त अस्ति हाम्रो एमडिजिपी डाक्टरसँग मिटिङ गर्ने बेलामा पनि कुरा गरेँ। 10 वर्ष अगाडि हामी त हाम्रो लागि त एकजना चाहिँ अनमीको दरबन्दी पनि कल्पनाको कुरा थियो क्या।
ओहो ओहो, महाकुलुङमा।
10 वर्ष भनेपछि 70 सालतिर एकजना पनि अनमीको दरबन्दी थिएन क्या, त्यो मासिकाको मात्रै दरबन्दी थियो।
ओहो ओहो।
त्यो अवस्थाबाट 10 वर्षमा धेरै कुरा गरेका छौँ, पाएका छौँ भन्ने लाग्छ स्वास्थ्य क्षेत्रमा होइन।
ओहो।
अहिले हामी एमडिजिपी सहित छौँ। त्यसपछि बाटो चाहिँ अघिल्लो कार्यकालमा नै मुख्य बनिसकेका जो सागर किराँती दाइले अब नेतृत्व गर्नुभएको थियो, उहाँको कार्यकालमा नै बाटोघाटोहरू पुग्नुपर्ने नपुगी नहुने ठाउँमा पुगिसकेको थियो।
ओहो हो।
तर हाम्रोमा चाहिँ 5वटा खोलाहरू पुल नबनाइकन तर्न नसकिने अवस्था, त्यो 5वटा खोलाहरूमा पुल बनाउने कार्य भइराखेको छ, मोटरेबल पुल।
ओहो।
त्यसमध्येमा लगभग लगभग अब यो आर्थिक वर्षभित्र र अर्को आर्थिक वर्षभित्र गरेर धेरै ठाउँमा पुल बनिसक्छन्, सञ्चालनमा आउँछन्। 3वटा यो आर्थिक वर्षभित्र सञ्चालनमा आउँछन्, त्यसपछि एउटा अर्को वर्ष आउँछ, त्यसपछि दुईवटा
अहिले तिनवटा भनेको बुवा खोलामा एउटा भइरहेछ,
भुवा खोलामा एउटा सञ्चालनमै आउँछ आषाढभित्र, हुङ्गा खोलामा आउँछ हजुर, त्यसपछि अर्को चाहिँ फुलबाती खोलामा आउँछ सञ्चालनमा आषाढभित्र, त्यसपछि बुदुम खोलामा अर्को वर्षदेखि सञ्चालनमा ल्याउने लक्ष्य साथ निर्माण हुँदैछ।
ए हुङ्गाको तल। ओहो ओहो।
बाँकी दुईवटा कङ्खो खोला र हुङ्गा खोलाको अर्को तितिला घाटमा चाहिँ अर्को वर्ष ठेक्का लाग्ने सम्भावना छ। त्यसो हुनाले भौतिक पूर्वाधार निर्माण कम हो भन्ने होइन।
ओहो।
अर्को चाहिँ वडा कार्यालय र 5वटै निर्माण सम्पन्न भएका छन्, जसमा 1 नम्बर वडा चाहिँ यो पालि निर्माण सम्पन्न हुन्छ ती 5वटा मध्ये।
ए ओके।
अर्को महाकुलुङ गाउँपालिकाको प्रशासकीय भवनको ठेक्का लागेर काम धमाधम भइरहेछ, केही वर्ष लाग्छ। अब यसो अरू छिमेकी गाउँपालिकाहरूको तुलना गर्दाखेरि अलिक पछाडि हो कि भन्ने चाहिँ लाग्छ हामी पनि।
अह अह।
त्यसको केही कारणहरू हुन्छ,
त्यसको के कारण हुनसक्छ जस्तो टु the पोइन्टमा?
जस्तै हाम्रो चाहिँ सदरमुकामदेखि पनि टाढा हुनसक्छ, भौतिक निर्माणको लागि अलिकति महँगो पर्ने हुनसक्छ त्यहाँ होइन, ढुवानीहरू सामानहरू महँगो पर्ने हुनसक्छ, त्यो एउटा कुरा भयो।
ओ ओहो। ओहो।
अर्को चाहिँ यो बजेटिङको कुराहरू चाहिँ यस्तो छ, यस्तो लाग्छ म मेरो अनुभव चाहिँ सङ्घबाट आउनुपर्ने प्रदेशबाट आउनुपर्ने बजेटहरू कम नै आउँछन् हाम्रो स्थानीय हाम्रो गाउँपालिकामा अरूभन्दा।
किन होला त्यो?
त्यसमा त अब त्यसमा दुवै पक्ष प्रशासकको पनि प्रशासन जो चलाउनुहुन्छ नि को र अब पोलिटिकल लिडर उहाँहरू बिचको समन्वय अथवा त्यसको चाहिँ कर्मचारी कति टिक्ने अब कतिको सक्षम आउने भन्नेमा पनि धेरै भर पर्छ।
अह, भनेपछि त्यो कर्मचारीको पनि हात हुन्छ र अर्को चाहिँ लिडरहरूको, अध्यक्ष उपाध्यक्षको।
एउटा अर्को चाहिँ केही न केही हुन्छ यस्तो लिडरहरूको, ठुलो त लिडरहरूकै हात हुन्छ यसमा।
अँ अँ
कहाँनिर कुन योजना माग्ने भन्ने कुरा चाहिँ लिडरको जिम्मेवारी कुरा हो।
हो अँ अँ
अब प्रशासकीय अधिकृतले चाहिँ यो ठाउँको यो योजना माग्ने भनेर भन्न मिल्दैन।
अँ
अर्को चाहिँ त्यसपछि प्रोसेसिङ गर्ने कुराहरू, आवश्यक डकुमेन्टहरू जम्मा गर्ने कुराहरू चाहिँ प्रशासनको हो।
ओहो।
त्यतिखेर बिचमा कर्मचारी परिवर्तन हुने होइन, अघिल्लो कर्मचारीले गरेको चाहिँ कामहरू पछिल्लो कर्मचारीले त्यसको चाहिँ भेउ पाउन नसक्ने अवस्थाहरू हुन्छन् र प्रयास गर्दा गर्दै यो कर्मचारी चेन्ज भइहालिन्छ फेरि, त्यो पनि हो।
उहुँ, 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 अह,
र अर्को चाहिँ दिगो रूपमा पोलिटिकल लिडरहरू लाग्नुभयो भने केही न केही अझ थप बजेट आउन सक्ने सम्भावना हुन्छ।
उहुँ,
त्यसमा प्रशासनले एकदमै दुवै हात जस्तो भएर, दाहिने हात जस्तो भएर सघाउनु पर्ने हुन्छ, साथ दिनुपर्छ।
उहुँ, अह, उहुँ, अह, साथ दिनु पर्यो। भनेपछि मुख्य चाहिँ अध्यक्षकै जिम्मेवारीमा रहने रहेछ गाउँपालिकाको कुरा गर्ने भने होइन, नगरपालिकाको मेयरहरूको
हजुर, यो त गाउँपालिकाको चाहिँ पदाधिकारीकै जिम्मामा आउँछ, कर्मचारीको भन्दा पनि।
पदाधिकारी। हो।
कर्मचारीले चाहिँ फेरि भएका बजेटहरू कार्यान्वयन नगर्ने होइन, अब यो रेड ट्यापिजम भन्छ कि पन्छ्याउने प्रवृत्ति गर्ने होइन, त्यसपछि चाहिँ अब काममा ढिलासुस्ती गर्ने गरिदियो भने फेरि त्यसमा पनि अब त्यसरी हजुर त्यसरी गरिदियो भने त्यो पनि फेरि अलिकति असर पार्न सक्छ।
उहुँ, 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 अह, फ्रिज हुने कुरा चाहिँ त्यसैले गर्ने हो? अह,
किनकि छुटेको बजेट त अब गाउँ कार्यपालिकाले गाउँसभाले विनियोजन गरिसकेको बजेट त योजना अवधिको अन्तिम वर्ष, आर्थिक वर्षको अन्तिम वर्ष चाहिँ ब्याङ्कमा पैसा राखिराखेको त गाउँको विकास त हुँदैन नि त।
अह, हो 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 अह।
त्यही भएर
त्यो तपाईँ पुग्नुभन्दा अगाडि चाहिँ केही फ्रिज भएको कुराहरू पनि आयो है महाकुलुङ गाउँपालिकामा बजेट चाहिँ यसरी प्रत्येक वर्ष सम्भवतः म पनि 2 कि 3 गाउँसभामा पुगेको थिएँ, फ्रिज भयो यो चाहिँ हामीले खर्च गर्नै सकेनौँ भन्ने कुराहरू पनि आयो। अनि एकजना वडा अध्यक्षज्यूले त क्वेसन पनि उठाउनु भएको थियो, जहिले पनि थुलुङ दुधकोसी गाउँपालिकाको बढ्दै बढ्दै आउने, हामी चाहिँ घट्दै घट्दै जाने, किन हो अध्यक्षज्यू भनेर चाहिँ अध्यक्षज्यूलाई क्वेसन गरिरहेको पनि सोधिरहेको देखेको कारणले गर्दाखेरि धेरै मान्छेले जान्न चाहेका छन्। इभन हामीलाई पनि थाहा हुँदैन कि त्यो के कारणले फ्रिज हुन्छ, अनि अन्य पालिकाको चाहिँ यसपालि आएको बजेटमा अलिकति भए पनि बढेर आउने, अनि महाकुलुङको चाहिँ अलिकति घटेर आउने, त्यो चाहिँ मुख्य त्यसको जिम्मेवारी चाहिँ अध्यक्ष नै रह्यो भनेपछि होइन?
अब यस्तो सर, मैले बोल्न त हुन्थेन होला, हुँदैन थियो होला, तर थुलुङ दुधकोसी गाउँपालिकामा म आफै हुँदा पनि हामीले 97.9 एराउन्ड खर्च गरे हो क्या, भनेको लगभग 98%।
तर जान्नुपर्ने कुरा। ए ओके, 98, अँ
त्यो भनेको चाहिँ त्यो बाँकी 2% पनि खर्च गर्न नमिल्ने ठाउँ भएर मात्रै हो क्या। जस्तै कुनै ठाउँमा चाहिँ अब कार्यक्रम धेरै बजेटको हुन्छ, कम्तीमै सम्पन्न गरिन्छ नि त, त्यो रकम मात्रै हामी बाँकी राख्थ्यौँ क्या, त्यो अवस्था थियो त्यहाँ चाहिँ, मैले मेरो अनुभव।
ए अँ अँ अँ
तर सोही साल महाकुलुङ गाउँपालिकामा चाहिँ लगभग 60% पनि भयो कि भएन सम्भवतः, मलाई थाहा छैन, त्यो अवस्था छ हाम्रोमा।
मात्रै खर्च। अहो
अर्को चाहिँ अब अरू स्थानीय तह भनेको हाम्रोभन्दा बढी वडा, 9वटा वडा, 7वटा वडा, 11वटा वडा भएको वडाहरू र स्कुल, विद्यालय र स्वास्थ्य संस्था धेरै हुन्छ कि त्यस्तोमा, त्यही भएर बजेट बढ्ने कुरा भयो।
हो हो।
अर्को चाहिँ
यो फ्रिज हुने कुरा चाहिँ के रहेछ?
फेरि सुने कुरामा त फेरि यसमा त पदाधिकारीको मात्रै दोष हुँदैन, दुइटैको दोष हुने भयो नि, दुइटै पक्षको।
अँ ए ओके Okay okay.
कुनै पनि कुरालाई चाहिँ यस्तो छ, यो अघि पनि मैले भन्न भुलेँ, म आएर के त्यहाँ महाकुलुङमा परिवर्तन गर्न सकेँ भन्ने कुरा हो। म आएर चाहिँ के परिवर्तन गर्न सकियो भने चाहिँ मैले कानुनसँगै त्यहाँनिरको भूगोल बुझेको चाहिँ स्थानीय लोकल्ली म ट्रिट गर्छु क्या।
हो हो। एकदमै हो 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 हो।
भूगोल मैले कानुन त पालना गर्नै पर्छ। सङ्घीय मन्त्रालयमा के अरे प्रदेशहरूमा त कानुन मन्त्रालय नै हुन्छ नि, कानुनका कर्मचारी नै हुन्छ नि।
एकदमै हो।
अनि गाउँपालिका स्थानीय तहलाई चाहिँ सबै कानुन आफै बनाउनुहोस् चाहिँ भनिदिनु होइन, देशले भयो, तर कानुनको जनशक्ति त छैन नि होइन।
हो, कार्यविधि बनाएको बनाएकै गर्नु पर्ने। हो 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 हो।
एउटा विधायन समिति भन्ने हुन्छ, समितिले त काम त गर्दैन व्यावहारिक रूपमा,
विधान समितिको संयोजक चाहिँ को बन्छ त्यहाँ?
कार्यपालिका सदस्यहरूमध्ये हुनुहुन्छ, त्यसको लागि पनि दक्षता चाहियो नि त होइन।
एकजना। हो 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 हो।
अब कम्तीमा अधिवक्ता त चाहियो नि त होइन, अधिवक्ता पास गरेकै, एलएलबी मात्रै पास गरेर भएन होइन, त्यो खालको चाहियो नि त।
अनि हो हो हो, एकदमै।
हामी त कानुन त बनाउँछौँ नि, तर सार्नुपर्ने अवस्था क्या, अरूको सार्ने त्यो अवस्थाले गर्दाखेरि कानुन निर्माण नभएको।
हो। हो।
अनि त्यसपछि त्यो प्रष्ट कानुन निर्माण हुन नसकेपछि कर्मचारीमा प्रवृत्ति के हुन्छ भने कानुनलाई आफ्नो अनुकूल व्याख्या गर्ने प्रवृत्ति हुन्छ, एउटै कानुनलाई आफ्नो अनुकूल व्याख्या गर्ने हो नि त।
हो हो।
त्यसो हुनाले यो समस्याले गर्दा पनि धेरै कामहरू चाहिँ हुँदैन।
हो।
हजुरले पनि भन्नुभयो कामहरू भएका छैनन्, प्रत्यक्ष देखेको छु भन्नुभयो। तपाईँ त अब त्यहाँ प्रत्यक्ष निगरानी गर्ने निकायमा पनि हुनुहुन्छ।
हो हो।
अब प्रेसले भनेको, पत्रकारिता गर्ने मान्छेले भनेको त्यस्तो कुरा प्रत्यक्ष निगरानी गर्न पाउँछ र गर्नुपर्ने कर्तव्य पनि हो।
हो हो।
तपाईँले भन्नुभयो जस्तै नै रकमहरू धेरै कामहरू नभएको चाहिँ हो।
विगतका कुरा।
हामी पनि गर्ने प्रयास त गर्छौँ काम त सकेसम्म केही न केही, तर अब कानुनले व्यवस्था गरे भन्दा बढी र गर्न सकिने भन्दा बढी चाहिँ हामी पनि गर्न सक्दैनौँ नि त, हामी बाँधिएका नै छौँ। यसमा इच्छा शक्ति चाहिँ अलिकति पोलिटिकल लिडरमा नै पदाधिकारीहरूमा धेरै चाहिन्छ, त्यसको लागि तीव्र इच्छा शक्ति हुनुपर्छ।
अह अलिक तीव्र इच्छा शक्ति चाहिँ उहाँहरूले राख्नु पर्यो र उहाँहरूले चाहिँ कर्मचारीलाई चाहिँ यसो गरौँ उसो गरौँ, कार्यविधि हामी बनाइदिन्छौँ, तपाईँहरूलाई सहज बनाइदिन्छौँ भन्ने चाहिँ कार्यपालिकाबाटै आयो भने सहज हुन्छ काम गर्नलाई।
हजुर हजुर। अब यस्तो पनि भन्छन् कि अब त्यो शब्द राम्रो नराम्रो के होला, तर कर्मचारी भनेको चाहिँ कर्मचारी र जनप्रतिनिधि चाहिँ हली र गोरु जस्तो सम्बन्ध हुन्छ अरे क्या।
हो, एक रथका दुई पाङ्रा भने जस्तो होइन?
गोरुले चाहिँ मेलो लाने कि मेलो बङ्ग्याउने भन्ने चाहिँ उसको हली विचार गर्छ अरे क्या।
अँ अँ अँ
उसको हली अनुभवी छ, हली चाहिँ सक्षम छ भने त्यो गोरुले मेलो लान्छ क्या, जता लानुपर्ने।
अँ
तर यसो हली विचार गर्छ त्यो सक्षम पनि छैन, उसमा कमजोरी छ भने गोरु अब मेलो लाँदैन, बाङ्गो टिङ्गो।
अँ। जहिले कुट्छ मात्रै, जहिले पछाडिबाट कुट्छ मात्रै होइन?
हजुर हजुर, त्यस्तो हुन्छ। त्यही भएर त्यसरी काम चाहिँ भयो भने प्रत्येक कर्मचारीलाई त्यही भन्छु क्या, स्टाफ मिटिङ राख्दाखेरि हाकिमको लागि काम नगर्ने, अध्यक्षको लागि काम गरिदिने होइन, तपाईँहरू तपाईँ कुर्सीको लागि गरिदिनुहोस् न होइन।
अँ अँ ए अँ अँ
जुन कुर्सीमा बस्नुहुन्छ, जुन जिम्मेवारीमा हुनुहुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्नु मलाई सोध्न नि पर्दैन होइन, अथवा अब सोध्नुपर्ने सोध्नुहुन्छ, मैले चाहिँ सोध्न नपरोस् न त होइन, त्यही भन्छु।
अँ हो।
त्यसो गऱ्यो भने
तर कोही चाहिँ स्वतस्फूर्त रूपमा काम जस्तो गर्ने भन्दा पनि माथिबाट केही आदेश आयो, माथिबाट केही अरायो भने, खटायो भने चाहिँ गरौँला भन्ने टाइपको पनि हुन्छ नि कोही कोही कर्मचारीहरू। अहिले तपाईँको कर्मचारीहरूमध्ये कोही छन् त्यस्ता?
महाकुलुङको चाहिँ यो हाम्रो धेरै वर्ष अगाडिदेखि नै स्थापना कालदेखि नै अलिकति कर्मचारीलाई स्वतन्त्रता दिइएकोले त्यस्तो चाहिँ कम नै हुन्छन्।
ए अँ अँ
त्यो अब हाकिमको फेरि हाकिमहरू पनि हाकिम शैलीको खासै हुँदैनन् होइन।
अँ अँ
अर्को चाहिँ जनप्रतिनिधि पनि अब हाकिम शैलीको नभएपछि केही न केही कर्मचारी चाहिँ अरू अफिसको अरू कार्यालयको भन्दाखेरि चाहिँ हाम्रो अलिक आफ्नो काम सम्झेर आफै गर्ने हुनुहुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु होइन।
ए अँ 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 माथिबाट आदेश आएपछि मात्रै गर्छौँ भन्ने टाइपको चाहिँ हुनुहुन्न।
त्यस्तो हुनुहुन्न, गर्न सक्ने उहाँले आफूले सो निर्णय गरेर चाहिँ गर्न सक्ने कामहरू गर्नुहुन्छ। अब अरू त आदेश चाहिने त फेरि आफैले गर्न मिल्दैन।
अँ पक्कै पनि।
हजुर
जस्तो अब अलिकति शिक्षाको कुरा गर्न मन लाग्यो है। शिक्षाको कुरा गर्नुपर्दाखेरि यहाँले पनि अघि भन्नुभयो, जस्तो यो भाषाको पाठ्य पुस्तकहरू अर्थात् स्थानीय तहमा जुन जातिको बाहुल्यता छ त्यो भूगोलमा चाहिँ आधारभूत तहसम्म खास गरी त्यही स्थानीय भाषालाई पठन पाठन गर्न सकिने भन्ने व्यवस्था पनि छ होइन शिक्षा ऐनमा।
हजुर
त्यो अनुरूप कुलुङ भाषाको त्यहाँ पढाइ भइरहेछ होइन अहिले?
हजुर।
कति क्लाससम्म लगभग भइरहेछ?
यो चाहिँ विद्यालय अनुसार छ कि कुनैमा अब सुरु नै गर्न सकिएको छैन, कुनैमा 8 कक्षासम्मै छ, म्याक्सिमम् 8 हो नि छ।
ए ए ए ओके। हजुर हजुर।
त्यो चाहिँ अब शिक्षासँग सम्बन्धित चाहिँ म सबै चाहिँ मलाई प्रश्न चाहिँ थाहा भएन, तर सामान्य मलाई थाहा भएको कुरा चाहिँ आफ्नो स्कुल अनुसार हुन्छ। यो चाहिँ कहिले सुरु गरेँ होइन। कुलुङ मात्र होइन, अघि पनि भने शेर्पा भाषा र कुलुङ भाषा हो नि त महाकुलुङको त उहाँ।
अँ हो, जुन जुन जातिको बाहुल्यता छ त्यसकै चाहिँ भाषा प्रयोग गर्ने त हो होइन?
हजुर, अब त्यहाँ शेर्पा बाहुल्यता भएको कम नै विद्यालय छन्। हुँदाहुँदै पनि त्यहाँ शेर्पा भाषाको पढाइ गऱ्यो भने कुलुङ विद्यार्थीहरूलाई अथवा गैर शेर्पालाई कुनै घाटा हुँदैन क्या, झन् नाफा हुन्छ नि।
हो हो।
म पनि कति सबै भाषा सिक्न चाहन्छु, जान्दिनँ नि। अर्को एउटा कुरा, अर्को चाहिँ त्यहाँ छेत्री बाहुनको पनि बच्चाहरू हुनुहुन्छ होला, उहाँले कुलुङ कल्चर सिक्नु हो भने त्यसमा कुनै घाटा पार्दैन, नाफा नै पार्छ।
हो हो। हो हो।
त्यसो हुनाले यो भाषा सिकाउने कुरामा चाहिँ हामीले कुलुङ भाषा सिकाउँदाखेरि अङ्ग्रेजी भाषा बिर्सिने हुँदै हुँदैन क्या होइन।
हो।
नभए त हामी पनि त हाम्रो भाषा बोल्नुपर्छ भन्ने सबभन्दा हामी नै हो, तर हामीलाई पनि सामान्य आफ्नो जिन्दगी चलाउने इङ्ग्लिस त आउँछ नि त होइन।
हो हो हो।
अर्को कुरा चाहिँ संविधानको कुरा आयो क्या, यो त संविधानले नै भन्ने कुरा हो क्या आफ्नो भाषा भन्ने चाहिँ। जस्तै पहिला चाहिँ अब राष्ट्रिय भाषा राष्ट्रभाषा भनेर चाहिँ संविधानमा नेपाली भाषा हुनेछ होइन, राष्ट्रभाषा राष्ट्रिय भाषा चाहिँ अरू भाषा हुन्छन् भनेर गरेको थिएन।
हो हो।
अहिले त फेरि त्यो छैन नि त, नेपाली भाषा हुनेछ भन्ने कहीँ लेखेकै छैन क्या।
हो।
नेपालमा बोलिने सबै भाषाहरू सम्पूर्ण भाषाहरू चाहिँ राष्ट्रभाषा हुनेछ भनिसकेको छ।
हो हो।
संविधानले दिएको अधिकार पत्र, नेपाली भाषाको जति अधिकार छ नि, इङ्ग्लिसको जति अधिकार छ त्यति नै कुलुङको पनि कुलुङ भाषाको अधिकार छ क्या।
हो हो।
नेपाल इभन कुलुङ मात्र होइन, नेपालमा बोलिने सम्पूर्ण भाषाको बराबर अधिकार छ अहिले चाहिँ। तर त्यसमा के मात्रै भनेको छ भने सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपिमा हुन्छ, त्यो पनि जबरजस्ती फेर छैन।
हो।
यदि कुलुङ गाउँमा महाकुलुङमा मात्रै कुरा गरौँ, अन्यको पनि त्यही नै सेम हो।
हो।
महाकुलुङमा चाहिँ कुलुङ भाषामा कसैले लेख्न चाहन्छ, काम गर्न चाहन्छन्, उसले कुलुङ भाषामा लेख्छ, हामी के गर्छौँ, हामीले त्यसलाई उल्था गरेर राखिदिन्छौँ क्या देवनागरी लिपिमा, त्यो छ नि त होइन।
अह। ए अह।
त्यसो हुनाले यो चाहिँ संविधानले नै हाम्रो भाषालाई चाहिँ संरक्षण गरेको छ।
अह। एकदमै।
यो कुरा चाहिँ बुझाउनुपर्छ।
अह।
त्यसो गर्दा पनि अझै पनि चुनौती नै छ।
त्यो कहिलेकाहीँ शिक्षा शाखा अन्तर्गत अनुगमनमा चाहिँ जानुहुन्छ शिक्षा?
अनुगमनमा अनिवार्य गइराखेको छ, तर यस्तो हो, अब अनुगमनमा गएर यो हाम्रो स्थानीय पाठ्यक्रम चाहिँ लागू गर्नुपर्छ भनेर हामी प्रत्येक पटक सल्लाह दिइरहेको हुन्छौँ। अब जबरजस्ती चाहिँ लागू गरेनौँ भने के गर्ने भन्ने कुरा हो नि त।
हो।
लागू गरेनौँ भने यो यो कारबाही हुन्छ भन्ने त फेरि छैन।
छैन, संविधानले त्यो दिएछ।
किनकि त्यो अब स्थानीय पाठ्यक्रम भनेको छ, जे पनि गर्न सकियो भनेको छ कि कुलुङ भाषाको पाठ्यक्रम पनि पढाउन सकियो, फेरि स्थानीय पाठ्यक्रम छुट्टै पनि बनाउन सकियो।
अह। बनाइसकियो।
अर्को चाहिँ नेपाली भाषामै देवनागरी लिपिमा पनि स्थानीय कुराहरू समेटेर पाठ्यक्रम बनाउन सकियो।
त्यहाँको भूगोललाई होइन, त्यहाँको पर्यटकीय स्थललाई।
हजुर, भूगोललाई त्यहाँ संस्कृति कल्चर सबै समेटेर बनाउन सकियो।
हो।
त्यसो हुनाले हाम्रो भाषा यो कुलुङ भाषा पढाएन भने के गर्ने भन्ने पनि प्रश्न छैन। त्यसो हुनाले पनि त्यो अनुगमनमा जाँदा हामीले चाहिँ मौखिक सल्लाह दिने मात्रै हुन्छ कि।
अह। अह।
हजुर
हस्, महत्त्वपूर्ण यहाँको यो संवाद र समयको लागि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अब महाकुलुङ गाउँपालिकामा यहाँको कार्यकालमा जुन अघि पनि हामीले कुराकानी गऱ्यौँ होइन, जुन अब अलिकति सहज होइन, त्यहाँको चाहिँ सेवाग्राहीहरूले सहज लिने कुरादेखि लिएर धेरै कुराहरू चाहिँ एचिभ गर्दै जाओस्, एकदमै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ। अब मैले महाकुलुङ गाउँपालिकामा राम्रो गर्ने अथवा राम्रो भन्दा पनि त्यहाँनिर सेवालाई सहजीकरण गर्न प्रयास गर्ने हो। मान्छे चाहिँ जहिले पनि प्रयासमै भइन्छ अरे क्या, जिन्दगीभरि प्रयास गर्दा गर्दै नै मान्छेको चाहिँ मानव जीवनको अन्त्य हुन्छ अरे।
एकदमै एकदमै। हो हो।
त्यसो हुनाले हामीले पनि त्यहाँ प्रयास गर्ने मात्रै हो होइन, कतिको सकिन्छ त्यो चाहिँ अब बाहिरबाट मूल्याङ्कन गर्ने कुरा हो। यहाँ तपाईँले बोलाउनु भयो, मिठो कुराकानी गर्ने अवसर दिनुभयो। हस्त नमस्कार।
हस्, thank you.